केही सोध्नु पर्नेछ, हिजोको कुराहरू रिभिजन गर्नुपर्नेछ छ भने भन्नुहोस्।
हजुर बाहिर।
इएससीबाट फेरि इएससी दाप्नु न। यसमा कुनै पनि कम्पनी छैन नि त, त्यही भएर बाहिर जान्नलाई कम्पनी हुनुपर्छ। गेट I up टेलीमा पुग्नको लागि हामीसँग कुनै न कुनै एउटा कम्पनी ओपन भएको चाहिँ हुनुपर्छ। ल ठिक छ, हामी अब अगाडि बढौँ। हामीले हिजो के सिक्यौँ? के बनाउन? लेजर बनाउन, होइन? हामीले कतिवटा लेजरहरू बनायौँ? चारवटा। कुन कुन? एउटा सप्लायर, अर्को कस्टमर, त्यसपछि अर्को स्यालेरी अकाउन्ट र अर्को चाहिँ अर्को के? Office rent. उठ्नुहोस् त आसमा। सप्लायरलाई कुन अन्डरमा राख्ने? लेजर क्रिएट गर्दाखेरि सप्लायरलाई कुन अन्डरमा राख्ने? घर गएर पढ्नु होला है लेखेको कुरालाई। जबसम्म यी साना कुराहरू आउँदैन तबसम्म अगाडि बढाउन नि, किनकि यो नभएसम्म हामीले टेलीमा कामै गर्न सक्दैनौँ। त्यो विन्डोको जस्तो बिर्से भनेर चाहिँ हुँदैन है। ल बस्नुहोस्, उठ्नुहोस् त हिरो। सप्लायरलाई केमा राख्ने रे? क्रेडिटर्समा राख्ने होइन? ल बस्नुहोस्, उठ्नुहोस् त तपाईँ। कस्टमरलाई केमा राख्ने? कस्टमरलाई डेप्टर्समा। ल बस्नुहोस्, डेप्टर्समा राख्ने नि। त्यसपछि सृष्टि उठ्नुहोस् त। अफिस रेन्ट इन्डाइरेक्ट, ल बस्नुहोस्, तपाईँ उठ्नुहोस् त। स्यालेरी अकाउन्ट केमा राख्ने? इन्डाइरेक्ट एक्सपेन्सेस। बस्नुहोस् है। यो मन्थली हुने खर्च तपाईँको स्यालेरी भयो, अफिस रेन्ट भयो, होइन, यो वाइफाईको बिलहरू, पानीको बिलहरू जति पनि छ यसलाई केमा राख्ने भनेको थिएँ मैले? इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्ने भनेको थिएँ। यस्तो गरौँ न त, एकचोटि तपाईँहरूको कन्फ्युजन हट्छ थोरै, एकचोटि फेरि लेजर क्रिएट गरौँ न त। हामीले दुईवटा लेजर क्रिएट गरेको थियौँ, एउटा पप लाइफ सप्लायर भनेर, अर्को चाहिँ पिपिएन कम्प्युटर एबिसी। उता के गर्नुभयो, हामीले चाहिँ अगाडि चाहिँ के सिकेको थियौँ, पिपिएन कम्प्युटर स्टोर भनेर कस्टमर बनाएको थियौँ। हामीले एउटा सप्लायर फेरि थपौँ र एउटा कस्टमर फेरि थपौँ न त। मानव हामीले अरूसँग पनि कारोबार गर्छौँ भने तिनीहरूको पनि लेजर आवश्यक पर्छ, त्यो लेजरलाई कसरी बनाउने भन्ने कुरा फेरि सिकौँ। त्यसको लागि हामी जानुपर्ने हुन्छ। हाम्रो कम्पनी ठिक छ, पहिला कम्पनी चेक गर्ने जहिले पनि। हाम्रो दर्पण कम्पनी 1 PM भन्ने छ नि, यो हाम्रो कम्पनी हो, हो भने काम गर्ने, होइन भने नगर्ने है। ल हाम्रो कम्पनी यही हो। हामी जानुपर्ने हुन्छ लेजर क्रिएट गर्नको लागि चाहिँ अकाउन्ट इन्फोमा जानुपर्ने हुन्छ। ल अकाउन्ट इन्फोमा इन्टर गर्नुहोस् अनि लेजरमा इन्टर गर्ने अनि डिस्प्लेमा गएर एकचोटि चेक गर्न सक्नुहुन्छ हाम्रो कुन कुन लेजरहरू छन् भनेर यहाँदेखि चेक गरिन्छ। ठिक, यदि लेजरलाई सच्याउनु छ भने फेरि ब्याक गर्ने, ESC बाट ब्याक गर्ने र अल्टरमा गएर सच्याउन सक्नुहुन्छ। कुन लेजरलाई सच्याउने हो त्यो लेजरमा गएर तपाईँले सच्याउन सक्नुहुन्छ। मानौँ हाम्रो अफिस रेन्टलाई रुम रेन्ट बनाउनु पर्यो, त्यस्तो अवस्थामा अफिस रेन्टमा इन्टर गर्ने। इन्टर गरिसकेपछि अफिस रेन्ट भन्ने आउँछ, डिलिट बटनको सहायताले डिलिट गर्ने, यसरी डिलिट गरिदिनुहोस्। ल अब लेखिदिनुहोस् रुम रेन्ट भन्ने लेखिदिनुहोस्, रुम रेन्ट है। ल रेन्ट अनि इन्टर गर्ने। बाँकी सबै ठिकै छ। यदि तपाईँले अन्डर पनि सच्याउनुहुन्छ भने सच्याउने, के के सच्याउँछ सच्याउने, होइन भने इन्टर गरेर यसरी सेभ गर्न सक्नुहुन्छ। भनेपछि लेजर सच्याउनु पनि सक्नुहुन्छ है। फेरि ब्याक जानुहोस् त। हामीले नयाँ लेजर बनाउनुको लागि केमा जान पर्यो? क्रिएटमा जान पर्यो। क्रिएटमा गइसकेपछि हामीले एउटा अर्को थपौँ है। कुन थपिदिउँ? ल किरण मोबाइल सेन्टर, यो हाम्रो सप्लायर भयो एउटा मानौँ है इक्जाम्पलको लागि। किरण मोबाइल सेन्टर सानो देखाउँछ, ख्याल गर्नु होला। ल ठिक छ। अनि हामीले चिन्नको लागि चाहिँ ब्राकेटमा के राखेको थियौँ? यास राखेको थियौँ। त्यो सप्लाई र कस्टमर छुट्याउन सजिलो होस् भनेर है। हामी सिक्दैछ, मैले सिक्दाखेरि कन्फ्युजन हुन्छ के। अहिले तपाईँहरूले त्यो अन्डर राम्रोसँग बुझ्नु भएको छैन, शिशिरहरू राम्रोसँग ख्याल गर्नु होला है, त्यो पढ्नु होला, नत्र भने अगाडि बढ्न सक्दैनौँ। ब्राकेटमा यास लेख्नु, यासको मतलब सप्लायर। ल इन्टर गर्नु।
इन्टर। अब अन्डर केमा राख्न पर्यो? यदि हाम्रो सप्लायर हो भने केमा राख्ने? सन्ड्री क्रेडिटर्समा राख्ने। यास टाइप गर्ने, पहिलो लेटर टाइप गर्ने, अनि आउँछ एरो बटनले हो डाउन गर्दै जाने, क्रेडिटर्स सेलेक्ट गर्ने, बस सकियो। अनि बिल बाई बिललाई के गर्ने रे? यास गर्ने। नो गर्दा के हुन्छ रे? मैले के भनेको थिएँ, किन यास गर्ने त्यो पनि त जानेको हुनु पर्यो। नो गर्दा के हुन्छ र, यास गर्दा के हुन्छ र नो गर्दा के हुन्छ, मैले फरक भनेको थिएन र? खै त बोलेको। यदि तपाईँले यो बिल बाई बिललाई यास गर्नुहुन्न भने कुन ठाउँबाट कति पैसा ल्याउनु छ र कुन ठाउँलाई कति दिन बाँकी छ, सप्लायरलाई कति तिर्न बाँकी छ र कस्टमरले कति दिन बाँकी छ, त्यो कुरा चाहिँ हेर्न मिल्दैन के। यदि नो छ भने त्यसको लागि पनि हामीले के गर्नुपर्छ? यास गर्नुपर्छ। यो सकेसम्म जहिले पनि यास नै हुन्छ, यदि छैन भने नो छ भने यास बनाउनु पर्ने हुन्छ। बाँकी तलको जुन दुईटा नो छ नि यसलाई केही पनि गर्नु पर्दैन, जे छ डिफल्ट हो। अब इन्टर गर्ने। अब यहाँनिर हामीले ठेगाना राख्न पर्यो। हाम्रो किरण मोबाइल सेन्टर कुन ठाउँको हो त? ल राख्नुहोस्, मानौँ कोहलपुर 11 बाँके, त्यो ओ क्यापिटल भएछ, कोहलपुर नै बिग्रिहाल्यो, सानो देखाउँछ क्या अगाडिबाट, एक त साइडबाट गाह्रो हुन्छ होइन। ल ठिक छ, बाँके। यति भइसकेपछि इन्टर गर्ने, अनि त्यो हाम्रो सप्लायर कुन ठाउँको देश सिलेक्ट गर्ने, हाम्रो नेपाल नै सिलेक्ट गर्नु पर्यो। अनि इन्टर इन्टर जाने, गर्दै जाने। अब प्यान नम्बरहरू छ भने यसमा राख्न सक्नुहुन्छ कम्पनीको, छैन भने नराख्ने, जे छ डिफल्ट छोडिदिनु। इन्टर इन्टर यास गरिदिनु, बस सक्यो। हाम्रो एउटा लेजर क्रिएट भयो। यो तरिकाबाट लेजर हामीले क्रिएट गर्न सक्छौँ। अब एउटा कसको बनाऊँ, अर्को कस्टमरको बनाऊँ है। कस्टमर कसलाई मानौँ त, कसलाई मानौँ? एबिसी मोबाइल सेन्टर मानौँ इक्जाम्पल होइन, हामी सिक्ने त हो, तर हामी पछि काम गर्दाखेरि अबदेखि जुन छ नि बिल अनुसार जान्छौँ है। मैले बिल रेडी गरिदिएको छु, त्यो अनुसार जान्छौँ, बुझ्न सजिलो हुन्छ। एबिसी मोबाइल सेन्टर, ल यसको ब्राकेटमा के लेख्न पर्यो? हजुर बिस्तारै आउँछ यसमा, नआत्तिने के। तपाईँको यो जुन छ नि, अन्डर अनुसार यसको जुन इन्टरफेस फरक फरक देखाउँछ। सुन्नुहोस् है, तपाईँको जस्तो कि स्यालेरी अकाउन्ट छ भने प्यान नम्बर किन देखाउँछ त्यहाँ? स्यालेरीको पनि प्यान नम्बर हुन्छ र। कम्पनी छ भने तपाईँको यहाँ यसले फरक पार्छ कि अन्डरले। क्रेडिटर्स भनेको सप्लायर हो, सप्लायर भनेको कम्पनी हो, त्यसको हुने भयो। यदि तपाईँको कस्टमर छ त्यसको पनि हुने भयो। अनि अफिस रेन्टको पनि प्यान नम्बर हुन्छ कहीँ? हुन्न नि त। त्यो कुरालाई ख्याल गर्नु पर्यो कि हामीले अन्डरमा जे राखेको छौँ त्यो अनुसारको इन्टरफेस फरक फरक चेन्ज हुन्छ भनेर बुझ्न पर्यो। होइन भने साथीको फरक छ, मेरो फरक छ, त्यो होइन है। तपाईँले अन्डरलाई चाहिँ ख्याल गर्नु पर्यो। हाम्रो लेजर बनाउँदाखेरि अन्डरको हुन्छ, त्यसलाई ख्याल गर्नुहोस् है। ल सी लेख्नुहोस्, कन्फ्युजन कुरा सबै सोध्ने, इन्टर इन्टर। अब हेर्नुहोस् त, कस्टमरलाई केमा राख्ने? डेप्टर्समा राख्ने। ल यास टाइप गर्नु, ल डेप्टर्सवाला सिलेक्ट गर्नुहोस् है, इन्टर। अब यो पनि यास नै हुनुपर्छ, इन्टर इन्टर गर्दै जानुहोस्। ल यो पनि कोहलपुर 11 बाँकी नै राखिदिनु। एनडिबी कतिमा पर्छ? 11 नै राखिदिनुहोस्। ल ठिक छ, हामीले बुझ्ने त हो। त्यसको ठेगाना जुन हामीले लेजर क्रिएट गर्दैछौँ त्यसको एड्रेस राख्नुपर्छ भन्ने बुझ्नु होला। बाँकी त्यही नै हो। इन्टर इन्टर गर्नु, सेभ गरिदिनु। ल भनेपछि लेजर हाम्रो रिभिजन भयो, अब सक्नुहुन्छ नि है। अब हामी स्टक आइटममा जाउँ।